नमस्ते नमस्ते। यतिखेर चाहिँ हामी अर्जुनधारा नगरपालिकामा आइपुगेको छौँ। यो सिँचाइको लागि यहाँ पानी निकाल्नलाई यसरी सब पाइपहरू तयार, पहिलाको पम्प बिग्रेर नयाँ पम्प गाड्नलाई तयार भएको छ। यसरी पम्प चाहिँ गाडिने रहेछ। यसरी रहेछ। यो अहिले 400 फिट ज्यादा गयो यहाँ मुनि भन्दैछ मेसिनले। ल हेरौँ रेन्ज डिप बोरिङको मेसिन पहिला यहाँ थियो, पानी नआएपछि सिँचाइको लागि सब तयार। ल यसरी चेक हुँदो रहेछ टेस्ट। 3 मिटर भयो एउटा पोका, 3 मिटर भयो एउटा पोका गरेर राख्दो रहेछ पानी टेस्ट। यो चाहिँ प्रत्येक 3 मिटरमा चेक गर्ने छ, कुन ठाउँमा के आयो, कति ठाउँमा कति मिटरमा के आयो, कति मिटर पुग्दा जाली राख्नु मिल्छ मिल्दैन, त्यो चाहिँ सबै चेक गर्नु हुँदो रहेछ। यसरी सिँचाइको लागि पानी यो डिप बोरिङ गर्दाको। ए यस्तो हुने रहेछ। यो मुनि जमिन मुनि चाहिँ यो पस्ने रहेछ, यसले चाहिँ काट्ने पुरा। यो त अनि अक्टोपस जस्तो देखिन्छ त हौ, समुद्रभित्रको अक्टोपस जस्तो। यसले चाहिँ पुरा जमिन मुनि धार काट्ने, के के भेट्छ सब। यस्तोहरूले खन्ने के मुनि हेर्नु त, दाँतै दाँत जमिन मुनि चाहिँ यो जाने। यो चाहिँ 2 वर्ष अगाडि लगाएको पाइप, पानी नआएपछि फेरि निकालेको छ। 10वटा पाइप छ। ल यही हो है जमिन मुनि एउटा पानी निकाल्नलाई प्रयोग हुने machine, deep boring tubewell.